धेरै अगाडिदेखि मैले चाहिँ एउटा सामान किन्छु भनिरहेको थिएँ, फाइनली लियो है। मैले अहिलेसम्म ड्रोन चलाएको छैन। खोल्ने बित्तिकै अन हुने रहेछ है आफै। अनि यसो माथि हेर्छु, ड्रोनै देख्दिनँ ल। So alright and what's up everybody, hope चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु and welcome back to my new video at Mist Vlog. So new day new vlog है, and it's good weather today. अनि त्यसपछि आज घुम्न जाने चाहिँ होइन, बट एउटा ठुलो डिसिजन जस्तै अब धेरै अगाडिदेखि मैले चाहिँ एउटा सामान किन्छु भनिरहेको थिएँ, जुन चाहिँ भिडियोग्राफी, भिडियो खिच्न, भ्लग खिच्न नै काम लाग्ने कुरा थियो। सो मैले सोची मात्र रहेको थिएँ किन्नु पर्ला किन्नु पर्ला भन्दा भन्दा लगभग 1 इयर 6 मन्थदेखि 1 इयर नै भइसक्यो किन्नु पर्ला भनेर हेरिराखेको। अनि त्यो सामान चाहिँ के हो भन्दाखेरि चाहिँ ड्रोन हो क्या। सिनेमेटिक्सहरूको लागि ड्रोन किन्नु पर्ला भनेर सोचिरहेको थिएँ। एन्ड आज चाहिँ फाइनली ए जेसुकै होस् किनिदिन्छु भनेर त्यति बेलादेखि पैसा हल्का फुल्का गरेर जम्मा गरेर राखेको पनि अब अहिले अब यो किन्नलाई काम हुने भयो। सो त्यही भएर चाहिँ किन्नु पर्ला भनेर म चाहिँ आज चाहिँ तातेर निस्केछु। एन्ड एज अलवेज है, weather is good, I am very fine है। सो वेस्टफिल्ड, नर्मली वेस्टफिल्ड जान लाग्छु, त्यहाँदेखि त्यही हो नि सबै कुरा छ। So let's go. So guys finally लियो है। कस्तो लिने बेला कन्फ्युज भइरहेको थियो, कुन लिने कुन लिने भनेर। दुईवटा अप्सन थियो, DJI मैले दुईवटा अप्सन राखेको थिएँ, DJI Mini 5 अनि त्यसपछि DJI Avata 2 राखेको थिएँ। बट DJI Avata 2 चाहिँ अलिकति अब त्यो हामी प्रोफेसनल छैन, बिगिनरलाई चाहिँ खासै उयो हुँदैन, त्यही भएर चाहिँ DJI Mini 5मा गएँ। Mini 5मा गएँ जाँदाखेरि पनि त्यहाँ पनि अरू अप्सनहरू रहेछ, Mini 5 Pro अनि त्यसपछि Mini 5 Plus भन्ने रहेछ। अनि त्यसमा पनि Mini 5 Pro को चाहिँ के भन्छ 36 मिनट ब्याट्री मात्रै टिक्ने, Mini 5 Plus Pro Plusको चाहिँ 52 मिनट टिक्ने रहेछ। सो 52 मिनटवाला नै लिएको छु, which is little bit expensive than अब त्यो अर्कोवाला, बट स्टिल अब लिएपछि राम्रै लिउँ भन्ने विचार गरेर लिइसकेको छु है। It's on my hand. अब I'm excited to unbox. अब यसलाई अनबक्सिङ गर्न कहिले गर्ने भइरहेछ। अनि अहिले चाहिँ म ग्रोसरी स्टोरहरू आएको छु, सट्टसुट्ट ग्रोसरीहरू सकेर अब घर गएर अनबक्सिङ गर्नु पर्ला है। सो राइट गाइज, म चाहिँ घर आइपुगेँ है। And as you can see मसँग DJI Mini 5 Pro छ, अनि भर्खरै किनेर ल्याएको हो होइन। अनि अहिले चाहिँ म यसको अनबक्सिङ गर्न जाँदैछु। So I'm really excited to unbox this after a long wait है। धेरै वेट गरेपछि बल्ल फाइनली मैले लिन सफल भएँ। सो let's unbox है। यहाँ यस्तो रातो चिज हुने रहेछ, यहाँबाट च्यात्तिने रहेछ है प्लास्टिक चाहिँ पहिला। सो खोलौँ यसलाई अलिकति। अब धेरै एक्साइटेडमा कसरी खोलेँ त्यो चाहिँ माइन्ड नगर्नु होला, बट प्लास्टिक निकाल्नु त हो। राइट, हाम्रो प्लास्टिक निस्केपछि चाहिँ यस्तो छ। राइट, अब के के छ त यसमा? अभियसली ड्रोन त छ, तर ड्रोन सँगसँगै अरू के के छ त भन्ने कुरा हो। के के आउँदो रहेछ त त्यो पनि यही भिडियोबाट अब हजुरले हेर्न सक्नुहुन्छ। सो फर्स्टमा यो ब्याग रहेछ एउटा, that's all है, एउटा ब्याग मात्र छ।
अनि यो बक्साभित्र चाहिँ अरू के छ? यो के हो? कार्डबोर्ड। That's all है। बक्साभित्र ब्याग मात्र छ। सो यो ब्यागभित्र छ सबै कुरा। Let me open this bag है। कस्तो महँगो चिज खोल्न त मजा आउने रहेछ। Here you go. So के के छ त यसमा? यहाँ छ मेन चिज, यो चाहिँ जुन चाहिँ मेन चिज हो, उड्ने चिज, ड्रोन। राइट, सो ड्रोन कभरहरू सब छ। यसलाई यहाँ राखौँ, प्लास्टिकहरू अहिले राखौँ। सो अरू भनेको यो चाहिँ ड्रोनको ब्याट्री चार्जर हो। सो ब्याट्री चार्जर हो यो चाहिँ, with two extra batteries. Battery चाहिँ यस्तो हुन्छ। सो यो यहाँ राखौँ। अनि त्यसपछि अरू छ आरसी कन्ट्रोलर। सो यो पनि खोलिहालौँ। Look at this guys, RC controller. अनि यसको चाहिँ यो कन्ट्रोलर चाहिँ यहाँ पछाडिपट्टि हुन्छ, यो यस्तो खालको सानो खालको, जुन चाहिँ यहाँ अगाडिपट्टि यसो घुमाएर राखेर अनि युज गर्नेवाला हो। अनि सो यसमा चाहिँ स्क्रिन पनि छ, नभए अब कुनै कुनैमा त मोबाइल राख्नुपर्ने हुन्थ्यो। सो यसमा चाहिँ स्क्रिन पनि छ, which will be very helpful while अब उडाउने बेलामा। सो नेक्स्ट भनेको यो छ, यो कालो बक्सा छ। के छ त यसमा कालो बक्सामा हेरौँ है त। So let's open this as well. यसमा सब एक्स्ट्रा कुराहरू छ, जुन चाहिँ केही गरी केही कुराहरू बिग्रियो भने, जस्तै यो चार्जर भयो टाइप सी, सी टु सी। त्यसपछि यो प्रोपेलरहरू छ फर चारवटै साइडको लागि। ओके, प्रोपेलर्स। त्यसपछि यो के हो? एक्स्ट्रा दुईवटा पनि रहेछ त, के हो? एक्स्ट्रा दुईवटा प्रोपेलर्स पनि रहेछ। सो 1 2 3 4 5 6, छवटा प्रोपेलर्सहरू छ। त्यसपछि यो चाहिँ के हो त? सो मैले पनि फर्स्ट टाइम ड्रोन किनेको हो होइन, त्यो भएर चाहिँ I am not too sure के के चाहिन्छ, के के हुन्छ भनेर। बट स्टिल अलिअलि अब DJI को प्रडक्टहरू चाहिँ थाहा छ भनौँ। के हो यो? Oh, this is filters, ND filters है। यो चाहिँ यो लेन्समा लगाएर फिल्टर्सहरू भनौँ न, हामीले खिच्छौँ। अरू के छ त? सो यो छ युजर म्यानुअल, म्यानुअल भयो। एन्ड then म त खोलेको खोलै भयो त। यसको तल के छ? नथिङ। अलराइट, सो हामीसँग चाहिँ यो ड्रोन किन्दाखेरि चाहिँ यति नै सामानहरू हुने रहेछ। Look at this, the main part हो होइन, यस्तो महँगो पर्छ यार, यसको मेन पार्ट हो यो चाहिँ, यस्तो छ। So let's open this one as well carefully, but here you go. Right, so यसको कभर यो, अनि प्रोपेलरहरू पनि यहाँ छ। So let's open this. कस्तो त्यो हुन्छ नि, डर लागिरहेको छ, कस्तो महँगो छ। बिस्तारै बिस्तारै खोलिरहेको छु, उल्टो खोलिरहेको रहेछु, त्यही भएर मलाई डर लागेको रहेछ। ओके, सो यसरी खोल्यो, यो पनि खोल्यो, अनि यो पनि खोल्यो। Here you go. So यो खोल्ने बित्तिकै अन हुने रहेछ है आफै। अलराइट, अन भइसक्यो है ड्रोन, यो घुम्न मात्र बाँकी छ। यदि केही गरेर घुमिहाल्यो भने स्पेस चाहिँ राखिदिउँ। अनि त्यसपछि RC controller. So alright guys, यो ड्रोन लिँदाखेरि चाहिँ यति कुराहरू चाहिँ कम्बो प्याकमा चाहिँ यति कुराहरू आउने रहेछ। And I got these all things. अनि मैले अहिलेसम्म ड्रोन चलाएको छैन होइन। So this is my first drone, किनेको पनि यही फर्स्ट नै हो, ट्राई गर्नु पनि यसमै हो। अनि खतरा खतरा भिडियोहरू अब खिच्छु भन्ने आश छ, खिच्छु होला सायद होइन, खिच्नै पऱ्यो नि यत्रो गरिसकेपछि खतरा खतरा भिडियोहरू खिच्छु। So stay tune. So अब चाहिँ काट्दा हुन्छ। सो राइट गाइस, अघि चाहिँ त्यही सेट के भन्छ अनबक्सिङ गरिसकेपछि ड्रोन चाहिँ उडाउन ट्राई गरेको थिएँ, बट त्यसमा चाहिँ के अपडेटहरू अनि त्यसपछि के के सेटअप गर्नुपर्ने रहेछ, सो त्यो सेटअपहरू गर्नुपर्ने भएर चाहिँ अघि चाहिँ उडान भर्न पाइएन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म बाहिर निस्केछु। लगभग 4:30 भइरहेको छ, 5:10तिर चाहिँ सनसेट हुन्छ होला आज। एन्ड सनसेटको चाहिँ खतरा भ्यू खिच्नुपर्छ भनेर चाहिँ म निस्केछु। सो यहाँबाट 10 मिनट्स टाढा कार्स पार्क भन्ने ठाउँ छ। सो त्यहाँ चाहिँ गएर हाम्रो उडान भर्छौँ एयरक्राफ्टको फर्स्ट फ्लाइट, फर्स्टचोटि ट्राई होइन। So I am very excited for that. अघिदेखि ब्याट्रीहरू सब चार्ज गरेर रेडी गरेर राखेको छु एन्ड अहिले म बाहिर पनि निस्किसकेको छु जानलाई। सो राइट गाइज, म चाहिँ यहाँनिर चाहिँ कारबुस पार्कमा आइसकेको छु। And as you can see है, त्यो सनको लाइट चाहिँ त्यो घरको माथि माथि आउनु थालिसकेको छ। यतापट्टि नि मजाले त्यो सनको लाइटहरू देखिरहेको छ, बट यहाँनिर चाहिँ सनलाइट चाहिँ गइसकेको छ, यहाँनिर चाहिँ मुन लाइट आइसकेको छ, यता माथिपट्टि मुन लाइट है। अब सो हामी चाहिँ यो बेन्चबाट चाहिँ टेक अफ गर्छौँ। सो सेटअप गर्छु पहिला।
Take off. Home point updated.
So right guys, tried drone उडाउन पनि है, तपाईँहरूले हेर्नुभयो होला, त्यस्तो राम्रो फुटेजहरू चाहिँ खिच्न जानिनँ मैले अहिले सुरुको दिन भएकोले होइन, बट स्टिल I hope अलिअलि राम्रो फुटेजहरू पनि आएको छ होला। बट आज चाहिँ मलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ यतिको अब गरिसकेपछि चाहिँ अलिकति चाहिँ अब गर्न सकिने रहेछ होइन, त्यति गाह्रो रहेन रहेछ भनेर मैले सुरुको लगभग 5-10 मिनट त के के कता कता के गर्न चाहिने भनेरै थाहा पाउन सकिनँ। त्यसपछि अनि बल्ल अनि यो चाहिँ यसको लागि, यो चाहिँ यसको लागि भनेर थाहा भइसकेपछि अनि चाहिँ मैले फ्लाइट लिएँ होइन। अनि त्यसपछि फ्लाइट लिएपछि नि अब कुन कन्ट्रोलले कता जान्छ केही पनि त्यस्तो थाहा थिएन, हल्का त्यो मेसो पाइरहेको थिएन। त्यसपछि मैले के गरेँ भन्दाखेरि दुइटै बटन थिचिराखेँ। अनि एकचोटि फर्स्टचोटि त कहाँ माथि पुगेको थिएँ, कहाँ माथि नै पुगेको थिएँ, धेरै माथि पुगेको थिएँ कि त्यो चाहिँ। अनि यसो माथि हेर्छु ड्रोनै देख्दिनँ ल, अनि रिटर्न टु होम गऱ्यो। धन्न त्यो एउटा फिचर रहेछ यसमा, रिटर्न टु होम भयो। अनि त्यसपछि दुईवटा ब्याट्री जस्तो थियो, हाफ हाफ चार्ज थियो, उडाएँ आधी घन्टा 45 मिनट जस्तो उडाएँ। क्वाइट लाइक मजा आउने रहेछ। यसमा फर्स्ट एक्सपिरियन्स यस्तो दामी भयो। अझै टाइम भएको थियो भने अझै उडाइन्थ्यो होला, बट अब साँझ पर्न थाल्यो एन्ड खासै राम्रो त्यो हुन्छ नि ड्रोन पनि नदेखिएन मजाले, ड्रोनबाट भ्यू पनि खासै मजाले देखिएन। सो त्यही भएर चाहिँ अब चाहिँ आजलाई चाहिँ भयो, अब अरू नेक्स्ट डे उडाउँला भनेर म निस्केको खास गरी चाहिँ। बट ओभरअल है फर्स्ट टाइम चाहिँ एकदमै एक्साइटिङ पनि हुन्छ। अनि त्यसपछि के हो हुन्छ नि, उत्सुकता हुन्छ नि त, के हो के हो भनेर। सो त्यो भएर नि I enjoyed, अनि त्यसपछि I tried, अनि त्यसपछि still lot of things to learn. Cinematography भिडियोग्राफीहरूमा चाहिँ अब धेरै कुरा सिक्ने नै बाँकी छ। बट अहिलेलाई चाहिँ म निस्किँदैछु घरतिर। अनि यो भिडियोलाई पनि यति नै गर्न चाहे। भिडियो राम्रो लागेछ भने लाइक गरिदिनु होला, केही क्वेसन छ भने कमेन्ट गर्नु होला, अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। So see you in the next video with बबाल बबाल footage. Thank you, peace.